उहाँ नै दुई दुईचोटि प्रधानमन्त्री हुँदा यत्रो काण्ड घटेको रहेछ। अमेरिकाको डिपार्टमेन्ट अफ जस्टिसले त लेखेको छ नि त, यहाँ चाहिँ झन्डै झन्डै 55 करोड घुस बाँड्ने प्रपञ्च छ अनि यी नेताहरू चाहिँ उन्मुक्त। त्यसैले यहाँनिर अनि यो कसरी गरेछन् भने यसरी यो रवाफका साथ हाकाहाकी खाएको छ भन्ने त हामीलाई थाहा छ, अनुमान छ, प्रमाण चाहियो। तर यो रवाफका साथ यो ठमठम आज हिँडिरहन कसरी सम्भव भयो भन्दाखेरि यिनीहरूले एउटा अन्तर्राष्ट्रिय सञ्जाल बनाएका रहेछ। यो रिपोर्टमा लेखिएको छ, नेपाल अफिसियल वान मास्टरमाइन्ड भए, नेपाल इन्टरमिडिएरी नेताहरूकहाँ धाउने भयो, एउटा इन्टरमिडिएरी कम्पनी दुबईमा दर्ता गरेका छ, अर्को इन्टरमिडिएरी कम्पनी हङकङमा दर्ता गरेका छ, जर्मन एभिएसन क्यापिटल भनेर सिङ्गापुरमा दर्ता गरेका छ, अर्को एउटा जर्मन चाहिँ सब्सिडियरी छ र आयरल्यान्डमा एसपिभी स्पेसल पर्पस भेहिकल छ। $1 हालेर खोलिएको कम्पनी जो कुनै पनि बेला बन्द गर्न सकिन्छ। र त्यो 21 करोड 63 लाखको भुक्तानी त्यो $1 वाला कम्पनी आयरल्यान्डमा पठाइएको छ र आयरल्यान्डबाट चाहिँ पैसा फिजाइएको छ। सिङ्गापुर आउँछ जर्मन एभिएसन क्यापिटलमा र सिङ्गापुरमै रहेका अरू दुईवटा नाम फेरि गजब गजबका छन् यहाँ, ब्लुबेरीदेखि लिएर एकदम चाहिँ म्याट्रिक्स क्रस बोर्डर भन्ने कम्पनीहरूमा चाहिँ 1 मिलियन एकचोटि, अर्कोचोटि $1 मिलियन पुर्याइएको छ। ठुलो रकम चाहिँ दुबईको टार्गेट इन्भेस्टमेन्ट्स भन्नेमा चाहिँ त्यो सिङ्गापुरबाट जर्मन एभिएसन क्यापिटलबाट त्यहाँ पठाइएको छ। र यसरी चाहिँ अनि यहाँ नेताहरूले चाहिँ मैले त सही कहीँ पनि दस्का छैन वा मेरो त कहीँ पनि छैन, औँठा छाप कहीँ पनि छैन भने त्यो किन यिनीहरू चाहिँ यसरी हिँडिरह भनेको थियो। अब दुबईमा पैसा ट्रान्ज्याक्सन भएको छ, छोराको नाममा होला, सालोको नाममा होला, सालीको नाममा होला, पैसा त्यहाँ बाँडचुँड भएको छ। त्यसैले अब हामीले ती सरकार, अमेरिकी सरकार, सिङ्गापुरका सरकार, दुबई, हङकङमा गएर यी भ्रष्टहरूको तीन पुस्ते चाहियो भनेर नमागेसम्म यी बाहिर आउने भएन कि एकदम इन्भेस्टिगेटिभ जर्नलिजम गर्नु पर्यो। अर्को उपाय नेपालकै अहिलेका मौजुदा कानुनहरूमा चाहिँ टेकेर चाहिँ कसरी गर्न सकियो भन्दाखेरि सम्पत्ति शुद्धिकरण, पुँजी पलायन, सम्पत्तिको छानबिनहरू गर्यो भने मात्रै केही न केही भेउ आउने भयो नि त, होइन? तिम्रो आम्दानीको अनुपातमा तिम्रो जुन रवाफिलो जीवनस्तर छ त्यो मिल्छ त भनेर सोध्यौँ भने र निष्पक्ष छानबिन गऱ्यौँ भने मात्र नै ती कुराहरू बाहिर आउने भए। नभए त पैसो त उहाँ दुबईमा रहेछ, हङकङमा रहेछ र हामी सबैलाई थाहा छ अहिले ठुलो पुँजी पलायन चाहिँ त्यसरी अहिले चाहिँ ठुलो ठुलो इन्भेस्टमेन्ट लिने, हाम्रो नेपाली बैङ्कबाट बरो गर्ने, ओभर इन्भोइसिङ गर्ने, अब हार्ड अर्न डलर त आइराखेको छ रेमिटेन्सले गर्दा, सेटिङ गर्ने माथि अब राष्ट्र बैङ्कको अर्थको इत्यादि, अनि पैसा जम्मै बाहिर पार्क गर्ने र अब घुसको डिल पनि बाहिरै हुन थालेको यो पछिल्लो प्रमाण यहाँ देखिन्छ। त्यसैले यो असाध्यै महत्त्वपूर्ण छ र हामीले आज उठाएको र जुन अस्ति संसद खुलेको दिन मैले माथिबाट पनि राखेको थिएँ, जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत बहालवाला न्यायाधीश, यहाँ त पूर्व न्यायाधीश भन्नु पनि डराउनु पर्ने भयो अब, किनकि कब्जा भइसक्यो राजनीतिक संयन्त्र, आर्थिक संस्थाहरू कब्जामा, सेभोन कब्जामा, राष्ट्र बैङ्कतिर अहिले चलखेल चलिराखेको छ। किनभने यस्ता ट्रान्ज्याक्सनहरू अनुमति दिनु पर्यो नि, फरेन ट्रान्ज्याक्सन इत्यादि, यो होल सिस्टम नै कब्जा गरेर क्लेप्टोक्रेसी मचाउने प्रपञ्चको यो पछिल्लो दृष्टान्त यो छ। त्यसैले बहालवाला न्यायाधीशको अध्यक्षतामा जाँचबुझ आयोग बनाएर यी शीर्ष नेताहरूको र त्यति बेला संलग्न, यो काण्डमा संलग्न त्यति बेला राजकीय पद ओगटेका व्यक्तिहरूको सबैको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने जुन अघिल्लो माग गरेका थियौँ, तर आज अलिकति खुलेर त्यसको निरन्तरता र त्यसको थप विस्तारित व्याख्या मैले यहाँहरू समक्ष गरेको छु। अन्य धेरै विवरणहरू छन्। अब यसमा अलिकति मैले अन्तमा के थप्न चाहेँ भने नेपालकै विशेष अदालतले पनि निर्णय गरेको छ, 147 करोड नेपाली रुपियाँ चाहिँ घोटाला भएको छ यो दुईटा जहाज किन्दाखेरि भनेर उसले पनि भनेको छ। दुईटा माध्यमबाट कसरी, एउटा चाहिँ सोझै एयरबससँग डिल नगरेर त्यो नक्कली कम्पनी खडा गरेर 1000 घन्टा उडेको पनि भए हुन्छ भन्ने यो जम्मै प्रपञ्च फेरि दीपक शर्मा र सुगत रत्नले गरे, होइन? त्यो आरएफपी रिक्वेस्ट फर प्रपोजल नै उनीहरूको सेटिङमा भएको, कहिले ब्याकडेट गरेका छन्, मार्चको निर्णयलाई अक्टोबर भनेर लेखेका छन्, यो सबै कुरा यहाँ छ। र त्यसरी सेटिङ गरेर 10 जना प्रतिस्पर्धी हुँदा पनि त्यही दीपक शर्माकै एआरलाई नै दिने गरेर जुन प्रपञ्च मचाएर चाहिँ यिनीहरूले गरे र त्यसरी अगाडि बढाएको छ। यता हाम्रो विशेष अदालतले चाहिँ अख्तियारले लगेको मुद्दामा के निर्णय गर्यो भने 147 करोड घोटाला भयो दुईटा च्यानलबाट, एउटा सोझै डिल नगरेर त्यो ओभर इन्फ्लेट गरियो मूल्यलाई, होइन? 216 मिलियन चाहिँ अमेरिकी डलर पर्ने थिएन सायद, सोझै हामीले एयरबससँग डिल गरेको भए। त्यही फरेन करप्ट प्र्याक्टिसेस एक्ट जस्तै यता ओइसिडीको पनि एन्टी करप्सन डिल छ, होइन? अहिले यो अब अलिकति भूराजनीतिक पाटोहरू पनि छन् यसमा, अर्थ राजनीतिक पाटाहरू पनि छन्, होइन? अब चीन भारतले चाहिँ यस्तोमा अनुबन्धित भएका छैनन्, त्यसैले पनि सायद राष्ट्रपति ट्रम्पले अहिले यसलाई खुकुलो बनाउने निर्णय गरेका हुन्, होइन? तर ओइसिडीको पनि कडा छ।
अमेरिकाको त एफसिपिसी मैले भनिहालेँ। त्यसैले यिनीहरूले सोझै डिल गर्न सकेनन्, सोझै किकब्याक नआउने भयो भनेपछि यो प्रपञ्च रचिएको देखिन्छ। र अख्तियारले पेश गरेको केसमा चाहिँ अर्को त्यो म्याक्सिमम टेक अफ वेटमा पनि त्यहाँ चाहिँ खेल खेलिएको भन्ने छ। 130 टन बोक्न सक्ने जहाजको सट्टा चाहिँ 142 भनेर माग्ने, मूल्य त्यसको बढी हुन्थ्यो, 130मा सम्झौता गरेर त्यहाँ पनि केही निश्चित केही दसौँ लाख डलरको चाहिँ घोटाला गरिएको भन्ने छ। उनीहरूको हिसाबले 147 करोडको घोटाला भएकोमा जम्मा 4 जनालाई उनीहरूले दोषी ठहर्याएका छन्। अब बाँकी कानुनी प्रक्रिया इत्यादि त्यहाँ हुँदै गर्ला। अब उहाँहरूलाई मैले उहाँहरू तिमीले पैसै खायो भनेको होइन, तर नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन? प्रधानमन्त्रीले के भन्नुहुन्छ? म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार के सहन्न पनि भन्नुहुन्छ। उहाँ नै दुई दुईचोटि प्रधानमन्त्री हुँदा यत्रो काण्ड घटेको रहेछ। अमेरिकाको डिपार्टमेन्ट अफ जस्टिसले त लेखेको छ नि त, यहाँ चाहिँ 44 पानाको डकुमेन्ट प्रुभन, जरिवानै तिरिसक्यो, 750 करोड जरिवाना तिरिसक्यो एआर कोर्टले। भनेपछि अब त्योबाट त्यो बर्डन अफ प्रुफ कसको हो त, होइन? यसमा संलग्न भएका पात्रहरूले अब यसबाट माथि आउनुपर्छ। त्यसैले उहाँहरू चोखो हुनको लागि पनि यो जाँचबुझ आयोग 2026 अन्तर्गत एउटा निष्पक्ष आयोग बनाएर छानबिन गराएर क्लिन हुनुहोस्। हामी यदि आज मैले श्रद्धेय गणेशमान सिंहको पनि सम्झना गरेँ, होइन? कत्रो आशा थियो, कत्रो उत्साह थियो, 46 साल 47 साल म त त्यही आन्दोलनबाट चाहिँ राजनीतिमा दीक्षित भएको मान्छे। त्यसैले तर त्यो लोकतन्त्र भनौँ प्रजातन्त्र भनौँ को आज कुरूप रूपान्तरण भएको छ यस्तै कारणहरूले गर्दा। क्याकिस्टोक्रेसी र क्लेप्टोक्रेसी, त्यो मैले अलिकति सैद्धान्तिक भूमिका बाँधेको कारण यही हो। त्यस्तो आशाको दिनबाट आज हामी यहाँ आइपुगेका छौँ। त्यसैले बर्डन अफ प्रुफ यो बाँकी पछिल्ला 35 वर्ष रजगज गर्ने नेताहरूले चाहिँ आफै यो अग्नि परीक्षामा होमिनु पर्ने हुन्छ। र अहिले मैले साथीहरू यति कुरा राखेँ है, तपाईँहरूले अब बाँकी काम मिडियाको पनि हो, र यो पनि 2 महिना भइसक्यो वेबसाइटमा सारा दुनियाँले देखिसकेको छ। तर यहाँ दबाइएको हो कि लुकाइएको हो कि, कान्तिपुरले लेख्यो अलिअलि, अनलाइन खबरमा अलिअलि देखाएको छु मैले, होइन? तर यो लगभग अरू मेन स्ट्रिम मिडियाले चाहिँ यसलाई उछालेको छैन। भनेपछि त्यहाँ अहिलेको यो पुराना दलहरूको नेतृत्व र मिडियासँगको एउटा अनहोली अपवित्र अलायन्सले पनि यसलाई दबाउन खोजेको हो कि, तर दबेर त दबिँदैन यस्तो, होइन? प्रमाणित कुराहरू चाहिँ। त्यसैले यसलाई बहसमा लिएर आउँ। कसैलाई मैले आज चाहिँ एकदमै तँ दोषी नै होस्, तैँले पैसो खाएकै होस् भनेको छैन, तर बर्डन अफ प्रुफ उहाँहरूमा छ, अग्नि परीक्षाबाट उत्रने छ। र यति कुरा हामीले अब चौथो उदीयमान दल भएको हिसाबले जनतालाई सुसूचित गराउनु पर्यो। यस्ता छन् है तथ्यहरू, घचघच्याउने काम जनता पनि हो। जनताले घचघच्याएनन् भने लोकतन्त्रहरूको मन्द मृत्यु पनि हुन्छ। त्यसैले यसलाई जगाइराख्नको लागि पनि हामी सबै सशक्त रूपमा नागरिकको रूपमा अगाडि आउनुपर्छ। हस्, धन्यवाद साथी।
यस्तो छ, सरकारले आकस्मिक विषयहरू पहिचान गर्न नसकेको, समयमै आफ्नो उपस्थिति देखाउन नसकेको भान हामी सबैलाई नै भएको छ, होइन? हिजो जुन विषय हाम्रो मान्यज्यूले उठाउन खोज्नु भयो त्यो बेलामा समय एक त उपलब्ध गराइएन, समय उपलब्ध नगराइसकेपछि के हो थियो त विषय भनेर चासो पनि देखाइएन, होइन? तत्कालै त्यसमा चाहिँ अब आकस्मिक तरिकाले बैठक गरेर हुन्छ कि के गरेर हुन्छ, मन्त्रालय मार्फत एम्बेसी मार्फत त्यसलाई चाहिँ एउटा अनुसन्धानको दायरामा, कारवाहीको दायरामा र हाम्रो विद्यार्थीहरूलाई चाहिँ न्याय हुने एउटा प्रक्रियामा जान पर्थ्यो नि त, होइन? यो आकस्मिक विषयलाई चाहिँ कुन बेला कसरी सम्बोधन गर्ने भन्ने संयन्त्र नै सरकारसँग नभएको जस्तो चाहिँ हामीलाई महसुस भएको छ। अब हाम्रो मान्यज्यूहरूले यस विषयमा राखि नै सक्नु भएको छ। हाम्रो आज पार्टीकै तर्फबाट हाम्रो उपसभापतिज्यूले नै बोलिसक्नु भएको छ। सरकारले केही प्रयास गर्न खोजेको छ, तर लगनपछिको गाँठो भने जस्तो खालको स्थिति रहेको छ। यसमा अझै बढी जिम्मेवार र संवेदनशील हुन आवश्यक छ। मैले अघि जुन रेड क्रस सोसाइटीको विषय उठाइरहेको थिएँ, यो चाहिँ मैले किन आकस्मिक भनिरहेको छु भने इन्टरनेसनल रेड क्रस सोसाइटीको जुन छानबिन समिति छ नि, सिएमसी भनेको छ कि उनीहरूले, कम्प्लायन्स एन्ड मेडिएसन कमिटी, त्यो कमिटीले वर्षौँदेखि छानबिन गरेर के भनेको छ भने अबको फेब्रुअरी 24 भन्नाले फागुन 12 गतेसम्ममा चाहिँ स्पष्टीकरण दिएन भने एउटा कारवाहीको दायरामा आउने, निलम्बनसम्म हुन सक्ने भन्ने कुराहरू आउँदै गर्दा आज त फागुन 6 गते भइसक्यो, भोलि पर्सि निपर्सि 4 दिन सदन छैन, त्यसपछि 11 गते हुन्छ, 12 गतेमा सम्ममा यो अगाडि बढिसक्नुपर्छ। सदन चलेको छैन भनेर सरकार सुतेर नबसोस् भनेर चाहिँ मैले आज यसलाई आकस्मिक रूपमा उठाएको हुँ।
यो विषयमा चाहिँ स्वास्थ्य मन्त्रालयले समर्थन गरेको रेड क्रस सोसाइटीको सरकार।
सरकारले स्पष्टीकरण दिनुपर्ने हो हैन। अब यो केन्द्र समिति त विभाजित छ, उनीहरूले चाहिँ प्रदेश र जिल्ला शाखाहरूलाई उपशाखाहरूलाई पनि पत्राचार गरेको अवस्था छ। अब यो तपाईँ आफै भन्नुहोस् न, नेपाल रेड क्रस सोसाइटी निलम्बनमा पर्यो, हाम्रो नेपाल रेड क्रस सोसाइटीको सदस्यता चाहिँ अन्तर्राष्ट्रिय महासङ्घबाट खारेज भयो भने त्यसले अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि कहाँ रहला हैन? इन्टिग्रिटीको कुरा, इमान्दारिताको कुरा, जनताको आम नागरिकको स्वास्थ्यको कुरा, रगतमाथिको भ्रष्टाचारको कुरा, यसलाई त सानो विषयको रूपमा लिनै हुँदैन, यो अपराध हो भनेर भन्छु म। पटक पटक मैले यो विषय उठाइरहेको छु र यहाँहरूले पनि यसमा संवेदनशील भएर खबरदारी गरिदिनु होला भनेर म अनुरोध पनि गर्छु।
तपाईँको जुन किसिमको त्यो पेशी छ नि, त्यो पेशी के हुनु?
हजुर, म चुनावमा जाँदै गर्दा 2079 को आम निर्वाचनमा जाँदै गर्दा मलाई मुद्दा हालिएको थियो मेरो विपक्षीको तर्फबाट, उम्मेदवार बन्न लायक छैन भनेर। र त्यो मुद्दा नै खासमा वैधानिक थिएन, किनभने डेडलाइन सकिएपछि मुद्दा हाल्नलाई छुट्याइएको समयभन्दा पछि चाहिँ मुद्दा हालिएको थियो र त्यसलाई टेकेर निर्वाचन आयोगले मेरो उम्मेदवारी खारेज गरेको थियो। यहाँहरू सबैको साथ भएपछि एउटा आवाज उठेको थियो, म सर्वोच्चमा गएँ, सर्वोच्चले मेरो हकमा स्टे अर्डर दिएको थियो, तर त्यो मुद्दा चाहिँ अहिलेसम्म चलिरहेको छ। निर्वाचन आयोगले पछि मेरो विरुद्धमा नै मुद्दा हालेको थियो र त्यसको चाहिँ फाइनल हियरिङ बाँकी छ। पटक पटक पेशीहरू सरिरह्यो, पटक पटक बहस पनि भयो, लास्टमा बहस नोट मागिएको थियो र हिजो अस्ति यसको निर्णय हुने भन्ने थियो, तर त्यसको पेशी अझै फेरि एक सरेको छ।
रेड क्रसको विषयमा यो स्वास्थ्य मन्त्रालयसँग तपाईँको के कुरा भएको छ?
स्वास्थ्य मन्त्रीज्यूसँग इन्डिभिजुअली कुरा भएको छैन, सदनमै यही सरकार रहँदै गर्दाखेरि मैले 2-3 पटक ध्यान आकर्षण गराएको छु।
रिस्पोन्स के पाउनु भएको छ?
केही पनि रेस्पोन्स भएको छैन। रेस्पोन्स आएको भए त आज इन्टरनेसनल रेड क्रस सोसाइटीको तर्फबाट यस्तो खालको पत्र नै आउँदैन थियो नि त। यो त लज्जास्पद विषय हो क्या, लज्जास्पद विषय हो। इन्टरनेसनल सोसाइटीले नेपाल रेड क्रस सोसाइटीलाई खारेज गर्यो भने हाम्रो छवि कहाँ रहला हाम्रो देशको, अनि हाम्रा नागरिकहरूको स्वास्थ्यको स्थिति त्यो जिम्मा कसले लिएला? अहिले त नेपाल रेड क्रस सोसाइटीले देशभरि शाखा बनाउँदा पनि रगत नपाएर हार गुहार स्थिति छ भने त्यो स्थिति आयो भने त्यो रगत सञ्चालन सङ्कलन गर्ने, त्यसको भण्डारण गर्ने, त्यसको प्रशोधन गर्ने, त्यसको वितरण गर्ने, त्यसको सञ्चार गर्ने जिम्मा कसले लिएला?
सर्वै पठाउन नसक्ने अवस्था चाहिँ कसरी?
यस्तो रहेछ कि प्रत्येक पटक सरकार परिवर्तन भयो, सरकार परिवर्तन हुँदाखेरि नेपाल रेड क्रस सोसाइटीको केन्द्रीय कार्य समितिमा चाहिँ राजनैतिक हस्तक्षेप हुने, स्वार्थ हुने र उनीहरूले आफ्नो गुटको मानिसहरू चाहिँ केन्द्र समितिमा राख्न खोज्ने हैन। त्यसमा चाहिँ अब अर्को दुई पक्ष रहेछ, दुईटा केन्द्रीय कार्य समिति छ, दुईवटा विवादित छ र नेपाल सरकारले कुन चाहिँ वैधानिक हो भनेर स्पष्ट रूपले इन्टरनेसनल रेड क्रस सोसाइटीलाई पत्र दिन सकेको छैन। इन्टरनेसनल रेड क्रस सोसाइटीले लेखेको पत्रमा के लेखेको छ भने केन्द्रीय समितिहरूमध्ये कुनै पनि समितिलाई मान्यता प्रदान गरिएको छैन भन्ने जानकारी नेपाल सरकारबाट अनुपालन तथा मध्यस्थता समितिलाई प्रदान गरिएको छ अरे। भनेको कुनै पनि कार्य समिति चाहिँ वैधानिक छैन, कानुनी मान्यता प्राप्त छैन भनेर नेपाल सरकारले पत्राचार गर्यो। अनि नेपाल रेड क्रस अनि रेड क्रस सोसाइटीको विधानमा, इन्टरनेसनल रेड क्रस सोसाइटीको विधानमा के लेखिएको छ भने कुनै पनि देशमा जुन सदस्य देशहरू हुन्छन् उनीहरूमा चाहिँ नेपाल रेड क्रसको संरचना, स्ट्रक्चर चाहिँ देशको संरचनासँग प्यारलल हुनुपर्छ, प्यारलल मेकानिजममा हुनुपर्छ। जस्तै हामी फेडरलिजममा गयौँ होइन, सङ्घीयतामा गयौँ, तर नेपाल रेड क्रस सोसाइटी सङ्घीयतामा गएको छैन। त्यसको कार्यकारी समितिहरू, त्यसका जिल्ला शाखाहरू, प्रदेश शाखाहरू त्यसरी फेडरलिजममा गएका छैनन् र त्यहाँ पनि प्रश्न उठेको छ। अब यसलाई चाहिँ सरकारले एकदम गैर जिम्मेवार तरिकाले हेरेको भएर मैले यो विषय निकै आकस्मिक, संवेदनशील र गम्भीर भएको कारणले उठाएको हुँ।
सर्वप्रथम त जुन किट विश्वविद्यालय ओडिसाको भुवनेश्वरमा रहेको विश्वविद्यालयमा नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु भयो। मृतकप्रति मेरो श्रद्धाञ्जली र परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। हामीले यो विषय हिजो हामीलाई जानकारी हुने बित्तिकै मान्य सुमना श्रेष्ठले सदनलाई जानकारी गराउने प्रयास गर्नुभएको थियो, तर दुर्भाग्यवश आकस्मिकमा समय मिलेन र यसलाई सामाजिक सञ्जाल र मिडिया मार्फत तपाईँहरू मार्फत पनि हामीले जानकारी दिने प्रयास गऱ्यौँ र आज त्यो विषय प्रमुख रूपमा आज सदनमा उठेको छ। हिजोदेखि नै यो घटनाले हामीलाई अत्यन्त चिन्तित बनाएको छ। जुन ढङ्गले घटना घट्यो त्यो अत्यन्त दुःखद छ। त्यहाँ रहेका नेपाली विद्यार्थीहरूको सुरक्षाप्रति नेपाल सरकारले तुरुन्त आफ्नो कूटनीतिक पहलबाट केही गरिरहेको जस्तो पछिल्लो समाचारहरूमा देख्न पाइएको छ। त्यो तर पनि अहिलेसम्म सामाजिक सञ्जालहरूमा आएका पोस्टहरूले थुप्रै नेपाली विद्यार्थीहरूले अझै पनि हामी सुरक्षित छैनौँ, हाम्रा मागहरू पुरा भएका छैनन् भन्ने कुराहरू पनि राखिराख्नु भएको छ। त्यसमा पनि हामी संवेदनशील छौँ र नेपाल सरकारलाई कूटनीतिक च्यानल मार्फत अत्यन्त घनीभूत रूपमा यो जुन यो घटनाको न्यायोचित छानबिन मूलत यो विश्वविद्यालयभन्दा बाहिर रहेर इन्डिपेन्डेन्टली छानबिन गर्नुपर्छ भन्ने कुरा नेपाली विद्यार्थीहरूले त्यहाँ उठाउनु भएको छ। त्यो प्रति हाम्रो समर्थन पनि छ। साथसाथै यो जसरी नेपाल र नेपाली नागरिकमाथि आक्षेप लाग्ने गरेर विभिन्न टीका टिप्पणी त्यहाँका विश्वविद्यालयका व्यक्तिहरूले, पदाधिकारीहरूले व्यक्त गर्नुभयो भन्ने कुराहरू हामीले सुन्यौँ, देख्यौँ, भिडियोहरूमा हेऱ्यौँ पनि। त्यो अत्यन्त दुर्भाग्यपूर्ण छ। तर पछिल्लो घटनाक्रममा आइपुग्दाखेरि विश्वविद्यालयले माफी मागेर यसमा चाहिँ एउटा वक्तव्य पनि निकालेको रहेछ। तैपनि यसले समग्रतामा यो पछिल्लो मैले के भने यो हामीले अब एउटा यसलाई एउटा घटना हो, त्यसले नेपालको अहिलेको हाम्रो सामर्थ्यलाई उजागर पनि गर्यो। किनभने हामी कुन हदसम्म हामीलाई हेरिँदो रहेछ त भन्ने दृष्टिकोण सार्वजनिक गर्यो। त्यो जति दुर्भाग्यपूर्ण छ, अर्को दुर्भाग्यपूर्ण विषय के हो भने एउटा विश्वविद्यालयमा मात्रै नेपाली 1000 विद्यार्थी पढ्दा रहेछन्। यसबाट मैले आज शून्य समयमा पनि उठाएको विषय के हो भने यसबाट हामीले सिक्ने के त? हामी विद्यालयमा र विश्वविद्यालयमा राजनीति गर्ने, हामी मेरिटोक्रेसीलाई नमान्ने, आफ्नो दलको मान्छे मात्रै छानी छानी पदमा ल्याउने र यस्ता घटनाहरूबाट मात्रै तरङ्गित हुने भयो भने सही अर्थमा हामीले न्याय गरेको ठहरिँदैन। मैले आज संसदबाट पनि माग गरेँ, हाम्रो विश्वविद्यालय र हाम्रो विद्यालयहरूलाई सुधार्नको लागि यो घटना हाम्रो लागि ठुलो पाठ हुनुपर्छ। यही कुरा हाम्रो सरकारले, नेताहरूले सिकुन् भनेर आज मैले संसदबाट पनि बोलेको छु।